सपना सजाउनु र सपना पुरा गर्नु दुई नितान्त फरक कुरा हुन्। सपना सजाउन जति सहज छ, त्यसलाई पुरा गर्न उत्तिकै कठिन। यी दुई कुरा बीचको कोसौँ टाढाको दूरी र भिन्नतालाई टिका प्रसाद खरेलले गहिरो रूपमा अनुभूत गर्नुभएको छ, जो अनेकन सुन्दर सपना साँचेर बीमा अभिकर्ता बन्नुभयो, तर सपना पछ्याउने बाटो सोचे जस्तो सहज नरहेको महसुस भएपछि सुरुवातमा निराश समेत बन्नुभयो।
यस क्षेत्रमा काम गरिराख्दाखेरि धेरै सपनाहरू बोकेर मैले यो क्षेत्रमा प्रवेश गरेको थिएँ र लाग्थ्यो कि त्यो सपनाहरू सम्पूर्ण म यही क्षेत्रबाट पुरा गर्न सक्छु भन्ने। तर काम गर्दै जाँदाखेरि सोचे जस्तो नभएर धेरै क्लाइन्टहरूलाई मैले स्टार्टिङको दिनमा बिमा व्यवसायको बारेमा जानकारी गराउन चाहेँ। यो व्यवसायमा म गर्न सक्दिनँ रहेछु, किनभने यो व्यवसायमा 4-5 जना, 10 जना, 12 जनालाई भन्दासम्म उहाँहरूले बिमा नगरिराख्दाखेरि चाहिँ यो व्यवसायमा चाहिँ म फिट छुइनँ कि जस्तो लाग्यो।
तर खरेललाई दृढ आत्मविश्वास चाहिँ थियो कि एक दिन यी सबै नैराश्य भाव अवश्य खुसीमा बदलिनेछ र सफलताको उचाइमा पुग्नेछु भनेर। कतिपय बाटोमा आफैलाई परिमार्जित गर्दै कर्मयोगी भई निरन्तर अघि बढ्दै गर्दा खरेलको जीवनमा बिस्तारै खुसी पलाउन थाल्यो। एकपटक ओइलाएको उहाँको सपनाले फेरि एकपटक रङ भर्न थाल्यो।
दुई तिनवटा ट्रेनिङहरू, तालिमहरू, कम्पनीले दिएका तालिमहरूमा बस्ने अवसर मिल्दाखेरि चाहिँ केही टेक्निकल कुराहरूको अभाव रहेछ ममा र बुझ्दै जाँदा, सिक्दै जाँदाखेरि चाहिँ बिमा व्यवसाय चाहिँ त्यसरी गरिँदैन रहेछ जसरी मैले सुरुमा हरेक घरमा गएर अधुरो ज्ञान लिएर गएर क्लाइन्टहरूलाई मैले पर्याप्त मात्रामा आवश्यक पर्ने क्लाइन्टले सुन्न चाहेको कुराहरू दिन नसक्दाखेरि चाहिँ उहाँहरूले मलाई रिजेक्ट गर्नुभएको रहेछ। तसर्थ बुझ्दै जाँदाखेरि चाहिँ फेरि बिमा व्यवसाय एकदम सहज र सजिलो लाग्दै गयो र यही क्षेत्रलाई चाहिँ अब आउने जीवनमा चाहिँ निरन्तर आफ्नो भविष्यसँग जोडेर मैले विगतका 8 वर्ष पार गर्दै आज यो स्थानसम्म आइपुगेको छु।
भनिन्छ नि, सफलताको उडान तिनैले भर्छन् जसले सपना पछ्याउँदै निरन्तर कर्म गर्छन्। सुन्दर सपना र सफलताको असली हकदार पनि तिनै हुन्छन् जसले कर्ममा विश्वास गर्छन्। खरेल धेरैको उत्प्रेरणाको स्रोत हुनुहुन्छ। बीमा अभिकर्ताको यात्रा भर्खरै तय गर्नुभएका तमाम अभिकर्तालाई सुभावनासहित खरेल यसो भन्नुहुन्छ।
आउने पिँढीहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु कि यो व्यवसाय धेरै राम्रो व्यवसाय हो र निरन्तरता र विश्वासका साथ, सङ्कल्पका साथ तपाईँहरू यो क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने हजुरहरू पनि पक्कै यो व्यवसायमा सफल बन्न सक्नुहुन्छ। मेरा सम्पूर्ण शुभचिन्तक र मलाई माया गरिदिने मेरा प्यारा आदरणीय गार्जेन, साथीभाइ, बिमित अभिकर्ता, मेरो टिम, ब्रान्च म्यानेजर सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।